ल हेर्नु, यो सुचर एउटा यो स्कल हो, पहिला थाहा छ। यो एउटा के हो त? स्कल भयो होइन। यो स्कलको बिचमा अगाडि के हुन्छ भने अगाडि यो स्कलमा एउटा फ्रन्टल बोन हुन्छ। हाम्रो यो अगाडिको कुरा गर्ने हो भने यहाँ एउटा फ्रन्टल बोन हुन्छ हो नि, एउटा यो फ्रन्टल बोन हुन्छ। त अगाडिको फ्रन्टल छ भने पछाडि एउटा त के हुन्छ त नि यहाँ फ्रन्टल, यो फ्रन्टल बोन हो, यो फ्रन्टल बोन हो भने यो ओसिपिटल बोन भयो, यो टेम्पोरल भयो, यो पेराइटल भयो, यो पनि पेराइटल भयो र यो पछाडिको साइडको टेम्पोरल भयो, यानि कि दुवैतिरको हाम्रो के हुन्छ? टेम्पोरल हुन्छ। अनि बिचमा जुन हुन्छ त्यो पेराइटल हुन्छ होइन। त्यसपछि अब हेर्नुहोस् यसमा सुचरहरू हुन्छ। सुचर भन्नुको अर्थ के भयो? दुईटा दुईटा हड्डी जुन हुन्छ त्यसको बिचमा जुन जोइन्ट हुन्छ त्यो जोइन्टको नाम दिएको छ, ठिक छ। अब नाम कसरी दिएको छ भने यो जुन फ्रन्टल छ यो फ्रन्टल बोन र पेराइटल बोनसँग मिक्स छ होइन, यहाँ जोइन्ट भएको छ, त्यसलाई त नाम दिएको छ के त? Coronal suture. त कोरोनल सुचर कसरी बनेको छ त? एउटा फ्रन्टल र एउटा पेराइटल बोन मिक्स भएर बनेको छ। मिक्स भएर भन्दा पनि मतलब जुटेर जोइन्ट भएर बनेको छ। त्यो जोइन्टलाई के भनिएको छ त? Coronal suture. यहाँ सुचर भन्नुको अर्थ यो नाम दिएको छ, नाम दिएको छ के को? फिक्स जोइन्टको नाम दिएको छ एउटा सुचर। अब सुचर कहाँ कहाँ हुन्छ त? यो एउटा कोरोनल सुचर जुन छ त्यो टेम्पोरल र पेराइटलको बिचमा हुन्छ होइन। टेम्पोरल र पेराइटललाई भनिन्छ, जुन मतलब जोइन्ट भएको हुन्छ त्यसलाई भनिएको हो होइन। त्यसपछि एउटा हुन्छ के त? स्यागिटियल सुचर। हेर्नु त स्यागिटियल सुचर कहाँ छ? पेराइटल र पेराइटल जुन दुईटा बोन छ त्यो दुईटै बोनलाई दुईटै बोनको बिचमा हुन्छ के त? स्यागिटियल सुचर, ठिक छ। त्यसपछि अर्को के हुन्छ? Squamous suture. त्यो स्क्वामस सुचर कहाँ हुन्छ त? टेम्पोरल र पेराइटलको बिचमा। हेर्नु यहाँ यो पेराइटल बोन छ, यो टेम्पोरल बोन छ होइन। त टेम्पोरल र पेराइटलको बिचमा के भयो त? यो स्क्वामस सुचर भयो। ओके, त्यसपछि एउटा ल्याम्बोडियल सुचर छ। यो ल्याम्बोडियल हो है, BODIAL, okay, ल्याम्बोडियल सुचर हो। ल्याम्बोडियल सुचर कस्तो हुन्छ? पछाडिको जुन ओसिपिटल छ र यो पेराइटल छ, जस्तै यो फ्रन्टल र पेराइटल थियो नि, त यहाँदेखि यहाँसम्म के छ? यो सबै के छ? यहाँदेखि यहाँसम्म के छ त? यो पेराइटल छ होइन, र यो टेम्पोरल छ पछाडि, सरी टेम्पोरल भन्दैछु, पछाडिको यो के छ भने ओसिपिटल छ। त यसलाई के भनिएको हो त? ल्याम्बोडियल सुचर भनिएको हो। ठिक छ, यति छ। अरू कसैले केही समस्या यहाँसम्म छैन नि? ओके, अब हेर्नुहोस् अर्को टाइप्समा के छ भने एउटा छ स्लाइटली मुभेबल जोइन्ट होइन। स्लाइटली मुभेबल जोइन्ट भन्नुको अर्थ के जोइन्ट भयो भने अलिकति मुभ गर्ने, जस्तै अलिकति मुभ गर्ने भन्नुको अर्थ यो हाइलिन कार्टिलेजले बनेको हुन्छ यस्ता जोइन्टहरू। यो जोइन्ट हो, यो जोइन्टमा के हुन्छ भने हाइलिन कार्टिलेज हुन्छ। कार्टिलेज भन्नुको अर्थ कुरकुरे हाड हुन्छ होइन। मासु खाने बेलामा कुरकुर हाड जुन खाएको हुन्छौँ हामी त्यसलाई कुरकुरे हाड भन्छ होइन। अब कतिजनाले नोटिस गर्नु भएको छ छैन होइन, त्यसलाई के भनिन्छ? कार्टिलेज भनिन्छ। अब कार्टिलेज भनिन्छ यसलाई साइनोभियल मुभेबल जोइन्टमा कहाँ हुन्छ त? प्रेजेन्ट हुन्छ। के? हाइलिन कार्टिलेज प्रेजेन्ट हुन्छ, ठिक छ। हाइलिन कार्टिलेज कहाँ प्रेजेन्ट हुन्छ त? स्लाइटली मुभेबल जोइन्टमा। अब यसलाई के भनिँदो रहेछ? अल्सो कल कार्टिलेजनस जोइन्ट भन्नुको अर्थ कार्टिलेजनस जोइन्ट भनेको कार्टिलेजसँग रिलेटेड छ, त्यही भएर यसलाई के भनिन्छ त? कार्टिलेजनस जोइन्ट पनि भनिन्छ। यसको इक्जाम्पलमा जस्तै इन्टरभर्टेब्रल, जुन भर्टेब्रा हामी पढेको थिएँ होइन, भर्टेब्राको बिच बिचमा के हुन्छ? कार्टिलेजहरू हुन्छ, तब न हामी अलिअलि मुभ गर्न सक्छौँ कि पुरै मुभ गरिरहेछौँ, अलिअलि मुभ गरिरहेछौँ। त्यसै भएर त त्यसलाई, त्यही भएर त्यसलाई स्लाइटली मुभेबल जोइन्टमा राखिएको छ नि त होइन। त्यो अलिअलि मुभ गरिराखेको छ, त्यही भएर इन्टरभर्टेब्रल जोइन्ट। त भर्टेब्राको जुन जोइन्टहरू छ त्यो जोइन्ट भयो इक्जाम्पल कसको त? Slightly movable joint. Okay, त्यसपछि हुन्छ एउटा सिम्फाइसिस प्युबिक होइन। अब सिम्फाइसिस प्युबिक के हो? यो कुन जोइन्ट हो थाहा छ? प्युबिक जुन अहिले पढ्नुभयो नि साइनोभियल भन्दैछु, पेल्भिक ग्रिडलमा त्यो उहाँको जोइन्ट हुन्छ सिम्फेसिस र प्युबिक जोइन्ट। प्युबिकको जुन जोइन्ट म भनिदिनेछु, यहाँ माथि गर्छु अनि बुझ्नुहुन्छ। हेर्न, यो प्युबिक हो, यो सिम्फेसिस हो, यो सिम्फेसिस बोन हो र यो प्युबिक हो। यो दुवैको जोइन्टको लागि भनिन्छ। यो दुवैको जोइन्टलाई के भनिन्छ त? यो यहाँ अहिले म मेटाउँछु, यो दुवैको जोइन्टलाई सिम्फेसिस प्युबिक जोइन्ट, ठिक छ। त यो सिम्फेसिस प्युबिक जोइन्ट भयो। त्यसपछि अर्को छ स्टेर्नम क्लाभिकल। त स्टेर्नम क्लाभिकल भन्नुपर्दा के भयो? यो स्टेर्नम र क्लाभिकल जुन जुटेको छ होइन, यो जुटेको छ भन्नुपर्दा यो केले जुटेको छ त? यो कार्टिलेजले जुटेको छ, त्यही भएर त छिटै टुटिहाल्छ नि। कार्टिलेजले जुटेको छ र धेरै टुटिहाल्छ, यसको साइडमा धेरै मासु पनि छैन होइन। अब भन्नुहुन्छ कि सर यो भटेब्रा किन टुट्दैन? ए त यसको पछाडि अगाडि कति मासुहरू छ होइन, अनि यसलाई रिब्स केजले समातेर राखेको छ होइन। त।
कसरी यो यति छिटो टुट्छ? टुट्दैन नि, कुरा त्यो हो। ठिक छ, यो जोइन्ट भयो। त्यसपछि एउटा हुन्छ स्याक्रो इलियक जोइन्ट। अब यो स्याक्रो इलियक जोइन्ट पनि यसैमा छ, हेर्नुहोस्। स्याक्रो इलियक जोइन्ट भन्नुको अर्थ स्याक्रो भन्नुको अर्थ स्याक्रम, इलियक भन्नुको अर्थ त्यो इलियक नभएर त्यो इलियमवालालाई भनिएको हो। ठिक छ, त यहाँ हुन्छ स्याक्रो इलियक जोइन्ट। कहाँ हुन्छ? यहाँ हुन्छ स्याक्रो इलियक जोइन्ट, किनभने इलियम र स्याक्रमको यहाँ के भएको छ भने मिटिङ पोइन्ट छ, त यसलाई भनिन्छ सबभन्दा माइक्रो मतलब सानो जोइन्ट यो हो। म भन्छु अहिले पछि फेरि लेख्छु भने, ठिक छ। अहिले यति बुझ्नुहोस् कि यो स्याक्रम इलियम जोइन्ट कहाँ हुन्छ भने स्याक्रम र इलियमको बिचमा हुन्छ। ठिक छ, अर्को के छ, एउटा फ्रिली मुभेबल जोइन्ट छ। Freely movable joint, freely movable भन्नुको अर्थ साइनोभियल जोइन्टलाई भनिन्छ हैन। Mostly movable joint, most movable joint के हो त? साइनोभियल जोइन्ट अथवा फ्रिली मुभेबल जोइन्ट, धेरै मुभ हुन्छ त्यही भएर मोस्ट मुभेबल भन्छ। अब एउटाहरू यहाँ क्वेसन छ कि टोटल 10 मुभमेन्ट भनेको छ। सोध्छ साइनोभियल जोइन्ट अथवा फ्रिली मुभेबल जोइन्ट कतिवटा मुभमेन्टहरू गर्छ भने 10वटा मुभमेन्ट गर्छ, टोटल 10वटा मुभमेन्ट। अब त्यो मुभमेन्ट अहिले पढ्न जरुरी छैन, त्यही पनि म अलिकति भनिदिन्छु कि जस्तै हाततिर हेर्नु भने हात यहाँ मैले फ्लेक्स गरेँ होइन, सरी यहाँ फ्लेक्सन गरेको छु मैले, त यो एउटा मुभमेन्ट भयो भयो नि। त्यसपछि मैले एक्सटेन्ड गरेँ, त यो एक्सटेन्सन भयो कि भएन? यहाँ म फ्रन्ट गरेँ, त्यसपछि म ब्याक गरेँ होइन, साइड गरेँ, त्यसपछि के गरेँ ब्याक गरेँ, त यो कतिवटा 4-5वटा मुभमेन्ट भइहालेन यो होइन। त्यस्तै गरेर 10वटा मुभमेन्ट हुन्छ। कसले पर्फर्म गर्छ? फ्रिली मुभेबल जोइन्टमा 10वटा के हुन्छ भने टोटल मुभमेन्ट हुन्छ। अब बुझ्नुभयो यो टोटल मुभमेन्ट के हो? यस or no? ल अर्को छ जस्तै 5 टाइप्स अफ फ्रिली। अब फ्रिली मुभेबल जोइन्ट पनि कति टाइप्सको हुन्छ? 5 टाइप्सको हुन्छ। अब कुन कुन टाइप्स? त एउटा पिभोट हुन्छ, यो ग्लिन्डिङ हुन्छ, त्यसपछि हिङ जोइन्ट हुन्छ होइन, हिङ जोइन्ट हुन्छ र अर्को कन्डिलोइडल जोइन्ट हुन्छ and saddle joint, condyloidal and saddle भनिन्छ जसलाई नी जोइन्ट भनिन्छ। यहाँ एउटा क्वेसन छ, यो भिभिआई हो, नी जोइन्ट भनेर कुन जोइन्टलाई चिनिन्छ, मतलब नी जोइन्ट कुन टाइप अफ जोइन्टमा पर्छ भनेर सोधेर एउटा पोल आइसक्यो। ठिक छ, 5वटा यो टाइप्सहरू भइहाल्यो। अब नी जोइन्टको कुरा छ, त्यो नी जोइन्टको कुरा म भन्छु अहिले हेर्नु। नी जोइन्ट भन्छ कहाँ पर्छ भन्नुको अर्थ नी जोइन्टको के भनिन्छ होइन, मतलब सोध्छ कि नी जोइन्ट जुन छ त्यो कुन टाइप अफ जोइन्ट हो होइन। त नी जोइन्ट जस्तै एउटा क्वेसनै बनाएर भन्छु, हेर्नु एउटा क्वेसन हेरौँ, जस्तै knee joint dot dot is होइन, knee joint is dot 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 होइन टाइप्स अफ जोइन्ट। अब यसको लागि के गर्ने त? यसको लागि फर्स्ट अप्सन्स ए नम्बर अप्सन होइन यो, मतलब फर्स्ट प्रायोरिटी भनेको मैले, ठिक छ। यो यदि भनिराखेको छ नी जोइन्ट is, त फर्स्टमा के भन्ने भने कन्डिलोइड जोइन्ट। के भन्ने त? कन्डिलोइड। नी जोइन्ट कुन हो त? कन्डिलोइडर हो, COND कन्डिलोइड, ठिक छ, जोइन्ट। यो P1 हो, तर त्यो अप्सनमा छैन भने हिङ जोइन्ट लेख्नु। मैले यही नी जोइन्टलाई मात्र किन भन्दै अहिले थाहा छ? नी जोइन्ट धेरै सोध्छ, यो लोकसेवामा पनि आएको थियो एकचोटि, ठिक छ, मैले नै इक्जाम दिएको छु। हिङ जोइन्ट भन्नुको अर्थ के भयो भने यो नी जोइन्ट भयो। अब यो कन्डिलोइडर जोइन्टलाई P1 मा राख्ने, यदि अप्सन्समा छ भने कुन टाइप अफ जोइन्ट हो अथवा कुन जोइन्ट हो भनेर सोध्यो भने कन्डिलोइडर जोइन्ट लगाउने, P1 मा राख्ने। त्यसपछि हिङ जोइन्ट के गर्ने त P2 मा राख्ने, यदि यो P1 कन्डिलोइडर जोइन्ट अप्सन्समा छैन भने, ठिक छ। बुझ्नुभयो यति सबजना? अब एउटा यहाँ फिगर छ, यो फिगर जुन छ यो फिगर हेर्नुहोस् त अलिकति बुझ्नुहुन्छ कि। जस्तै साइनोभियल जोइन्ट, बुढी आमाहरूको घुँडा धेरै किन दुख्छ थाहा छ? साइनोभियल फ्लुइड नि सुक्दै जान्छ। अहिले हामीमा जति साइनोभियल फ्लुइड हुन्छ, जस्तै यो एउटा जोइन्ट छ, यो साइनोभियल लिगामेन्ट हुन्छ, यो रातो रातोले जुन छ यो आउटर हो, यो आउटर के हो भने यो साइनोभियल जोइन्ट हो, मतलब साइनोभियल लिगामेन्ट हो, ठिक छ। अब लिगामेन्ट भन्नुपर्दा के हुन्छ? बोनदेखि बोनको कनेक्सन हुन्छ होइन, हो कि होइन? अजय शाह, लिगामेन्ट भनेको के हुन्छ?
बोन टु बोन जोइन हुन्छ सर।
हो, लिगामेन्ट भनेको के हुन्छ? लिगामेन्ट बोन बोन जोइन्ट हुन्छ, बोन प्लस बोन लेखिदिनुहोस्, यस्तो लेखिदिन्छ। त्यसपछि अर्को के हुन्छ भने एउटा टेन्डन हुन्छ, टेन्डन भन्नुको अर्थ के हुन्छ? बोन प्लस मसल, ठिक छ। यो त सबलाई थाहा होला, अस्ति नै भनिदिएको छु। यो बोन टु मसल्स हो। बोन र मसल्सको जोइन्टलाई के भनिन्छ त? टेन्डन भनिन्छ। तर लिगामेन्ट भनेको के हुन्छ भने बोनदेखि बोनको मसल। त यो साइनोभियल लिगामेन्ट हो, ठिक छ। साइनोभियल टेन्डन होइन, साइनोभियल लिगामेन्ट हो। किन? किनभने यो बोनदेखि बोनको जोइन्ट छ। बोन र बोनको जोइन्टैलाई नै हामी जोइन्ट भनिरहेछौँ नि। मतलब दुई ठाउँमा बोन, दुईटा बोन अथवा दुईभन्दा धेरै बोन यदि एक ठाउँमा जोइन्ट भएको छ, मिट भएको छ भने त्यसैलाई हामी भनिरहेछौँ के त? जोइन्टहरू भनिरहेछौँ, होइन? त्यही भएर के भने यो जोइन्ट भयो। अब हेर्नुहोस्, त्यसपछि बोन प्लस बोनको छ त लिगामेन्ट भयो, होइन? त यो एउटा बिचमा हुन्छ के त? साइनोभियल फ्लुइड हुन्छ। यो साइनोभियल फ्लुइड के हुन्छ भने उमेरको हद जब पुग्न थाल्छ त यो सुक्न थाल्छ। आ जति यो सुक्छ नि, अब आफै सोच्नु न, कुनै पनि इन्जिन छ त इन्जिनमा हामी मोबिल राख्छौँ कि राख्दैनौँ? मोबिल राख्छौँ भने न चल्छ। मोटरसाइकल हुन्छ त त्यसमा मोबिल राख्छौँ। यदि त्यो मोबिल सकिहाल्यो भने मोटरसाइकल चल्न सक्छ? चल्दैन। चल्छ तर अलि धेरै तेल खान्छ अथवा हुन्छ नि धेरै गाह्रो हुन्छ। इन्जिनलाई चल्नको लागि, स्मुथली चल्नको लागि के चाहियो? मोबिल चाहियो। त बुझ्नुहोस् यो हाम्रो घुँडामा यो मोबिलको जस्तै काम गर्छ यो साइनोभियल फ्लुइड। अब यो बुढापाकाहरूलाई के हुन्छ, बुढी आमाहरूलाई, बुढी बाबाहरूलाई के हुन्छ भने यो साइनोभियल फ्लुइडको कमी हुन थाल्छ उमेरको हद लाग्ने बित्तिकै, ठिक छ। त्यही भएर घुँडाहरू दुख्ने समस्या बुढोमा, बुढेसकालमा अलिक धेरै हुन्छ, ठिक छ। ल, अब कोही कोहीको अगाडि पनि सुक्न सक्छ, त अगाडि सुक्यो भने के हुन्छ? अगाडि प्रब्लम हुन्छ, होइन? ल, अब हेर्नुहोस्, एउटा यहाँ पहिला जोइन्टको बारेमा अलिकति गोल्डन पोइन्ट छ, होइन? त्यो पढेर अनि जानु होइन त। गोल्डन पोइन्ट, ठिक छ। यो ध्यान राख्नुपर्ने कुरा, जहाँ गोल्डन पोइन्टहरू लेख्छु नि त्यो अलि ध्यान दिनुपर्ने छ, ठिक छ। जस्तै हेर्नु, फर्स्टमा के छ? लार्जेस्ट जोइन्ट। लार्जेस्ट जोइन्ट कुन जोइन्टलाई भन्ने? नी जोइन्ट। नी जोइन्ट। अब भन्नु त एउटा क्वेसन यहाँ भन्छु, largest joint is A number knee joint, B number hip joint, C number both. ल भन्नु त, कसलाई थाहा छ यो एन्सर यसको भन्ने? लार्जेस्ट जोइन्ट is कुन हो लार्जेस्ट जोइन्ट यसमा? नी जोइन्ट हो कि हिप जोइन्ट हो कि दुवै हो? भन्ने भन्ने गल्तीले डराउनु हुँदैन क्या। गल्ती हुन्छ मेरो त्यो सोचेर डराउने होइन, भन्ने हो, जे हुन्छ त्यो हुन्छ। ल भन्नु त यसको एन्सर भन्दै जानु सक्दैन।
बोथ हुन्छ सर।
बोथ हुन्छ।
बोथ दुवै।
ओके ठिक छ, अरूजना पनि भन्नुहोस्, सबैजना भन्नु न। ल हेर्नुहोस्, एउटा लार्जेस्ट जोइन्ट भयो। ल भन्दै जानुहोस् यसको एन्सर के के हुन्छ। कसैले पनि यो माइक अन गरेर बोल्ने यहाँ हिम्मत छैन? डर लागिराखेको छ कि लाज लागिराखेको छ कि हो यो गल्ती भइहाल्छ अथवा के भइहाल्छ, त्यस्तो किन सोच्नु भइराखेको? ल
लाग्छ सर बोथ नै हुन्छ, अब एकपल्ट त भइ नै बताइन।
यहाँ आइसा जोइन छ, आइसा, आइसा माइक खोलो त आफ्नो। ल जोइन गरेर कहाँ गयो? ल ठिकै छ। वीरेन्द्र यादव।
हजुर सर।
ए अहिले म भने वीरेन्द्र यादव अनि हजुर सर, मैले यहाँ के भने सबैजना बोल्नु होला माइक खोलेर, त किन नबोलेको? यो यसको एन्सर थाहा छैन कि गल्ती हुने डरले नबोलेको?
सर दुइटै हुन्छ सर।
हजुर दुइटै हुन्छ भन्नु पर्यो नि। म पर्सनली भनौँ, जब म भनिराखेको छु कि सबैजना भन्नु, यसको मतलब माइक खोलेर बोलिदिने हो, हल्ला हुन्छ त हुन्छ।
हुन्छ सर, अबदेखि भन्छु सर।
अबदेखि याद राख्ने, सबैजनालाई भन्दैछु है। यो कोही कोहीले क्लास जोइन गरेर पनि छोडिदिन सकेको हुन्छ, यसमा म बुझिरहेको छु। त्यो आफूलाई ठगेको हो, मलाई। ल हेर्नु, बोथ भनिराख्नु भएको छ त ठिकै छ, बोथ भन्दै हुनुहुन्छ। बोथ कसरी हुन्छ? दुइटै ठुलो भइहाल्छ। जब लार्जेस्ट बनेको छ भने कुनै एउटा लार्जेस्ट हुन्छ नि, कसरी दुवै लार्जेस्टै भइहाल्छ? अहिलेसम्म कुनै पनि अर्गेन्स अथवा पार्ट्स हाम्रो बडीमा छ दुईटा लार्जेस्ट दुईटा स्मलेस्ट छ, बोथ कसरी लगाइदिने? होइन, बोथ त लगाउन मिलेन नि, कुनै एउटा चुज गर्नु पर्यो।
एउटा
नभए सर हिप जोइन्ट हुन्छ।
हो, आशिष कुमार झा, गुड, बहुत राम्रो। यो हो थर्ड इयर पास भएको विद्यार्थी। अलिकति कमन सेन्स लगायो के त यो नी जोइन्ट त अलि सानो हुन्छ, तर हिप जोइन्ट कति ठुलो हुन्छ, हुन्छ कि हुँदैन? हो आशिष, यही नै सोच्यो?
हजुर।
यही सोचेको होला, तर अलिकति गलत सोचिहाल्यो, ठिक छ। लार्जेस्ट जोइन्ट भनेको के हुन्छ? नी जोइन्ट हुन्छ। हिप जोइन्ट हेर्नु, यो लोकसेवामा आएको क्वेसन हो है। यो हिप जोइन्ट दिएको थियो नि, धेरैजनाले हिप जोइन्ट लगाएको थियो, ठिक छ, तर यो नी जोइन्ट हुन्छ यसको एन्सर, नी जोइन्ट। कन्फ्युज कहिले पनि नहुने, नी जोइन्ट हेर्नमा ठुलो होस् सानो होस् मतलब छैन, knee joint is the largest joint in our body, कुरा सकिहाल्यो, ठिक छ। अब यो रट्नु छ कि के गर्नु छ कि बुझ्नुहुन्छ, बुझिहाल्नु, ठिक छ। मैले यहाँ क्वेसन यो किन गरिदिएँ भने अलिकति यहाँ अलि हाइलाइट हुन्छ। त्यसपछि अब लार्जेस्ट भयो भने स्मलेस्ट, स्मलेस्ट जोइन्ट, ठिक छ। स्मलेस्ट जोइन्ट भन्नुको अर्थ के हुन्छ? इन्कुडो स्पेस, इन्को एसटिपिडिएल जोइन्ट। अब यो जोइन्ट कहाँ हुन्छ हेर्नुहोस्, यो जोइन्ट कहाँ हुन्छ भने इन्कस, जस्तै एमआइएस पढ्नु भएको छ, एमआइएस पढ्नुभयो, म्यालियस, इन्कस र स्टेप्स हो। त इन्कुडो एस्टिपिडियल भन्नुको अर्थ इन्कस र स्टेप्सको बिचमा जुन एउटा स्पेस हुन्छ अथवा बुझ्नुहोस् कि जोइन्ट हुन्छ, त्यो जोइन्टलाई भनिएको हो के त यो इन्कुलो स्टेपिडियल जोइन्ट। ओके, इन्कुलो एस्टिपिडियल जोइन्ट, ठिक छ, बुझ्नुभयो? एमआइएस सँग रिलेटेड छ स्मलेस्ट जोइन्ट। त्यसपछि भन्छ स्ट्रङ्गेस्ट जोइन्ट, स्ट्रङ्गेस्ट जोइन्ट, ठिक छ। स्ट्रङ्गेस्ट जोइन्ट कुन हो त? Pelvic joint. अब पेल्भिक जोइन्ट भन्नुहोस् अथवा हिप जोइन्ट भन्नुहोस्, प्रब्लम हुँदैन हैन। त यो हो स्ट्रङ्गेस्ट हिप जोइन्ट हो, लार्जेस्ट त नी जोइन्ट हो नै, ठिक छ। अर्को के छ? एउटा सोध्छ most movable type of joint, most movable type of joint त के भन्ने? Synovial joint, synovial joint. Most movable types of joint, यहाँ टाइप्स भनेको छ है, यहाँ टाइप्स भनेको छ, टाइप्स अफ जोइन्ट। त यो के भयो त? Most movable types of joint त साइनोभियल जोइन्ट। त्यसपछि यदि सोध्छ मोस्ट मुभेबल हैन, मोस्ट मुभेबल जोइन्ट, सिधै यहाँ सोध्यो यदि मोस्ट मुभेबल जोइन्ट त के भन्ने? मोस्ट मुभेबल जोइन्ट भन्यो भने मोस्ट मुभेबल जोइन्ट के हो त? सोल्डर जोइन्ट, ठिक छ। सोल्डर जोइन्ट जुन हुन्छ त्यो मोस्टली मुभेबल हुन्छ। तर most movable types of joint भनिरहेको छ भने कुन प्रकारको जोइन्ट जुन हुन्छ त्यो धेरै मुभेबल हुन्छ भने साइनोभियल जोइन्ट, ठिक छ।
सर मोस्ट मुभेबल जोइन्टमा यो मोस्ट मुभेबल टाइप्स अफ जोइन्टमा के छ यो?
मोस्ट मुभेबल टाइप साइनोभियल हो, यस हो, यहाँ अलिक क्रसै भइहाल्यो, भयो SYNOVIAL, ठिक छ, साइनोभियल जोइन्ट हो। यस्तै सोधिदिने हो कि त्यही बेला सोधिदिने, फ्याट्ट सोधिदिने। अब कुनै हुन्छ भने म पछि भन्छु अथवा भनिदिन्छु कि म लास्टमा भनिदिन्छु, तर यस्तो सानो कुराहरू सोधिहाल्नु। Most movable type of joint सोधिराखेको छ भने साइनोभियल जोइन्ट भयो, र मोस्ट मुभेबल जोइन्ट मात्र सोध्यो भने के भन्छ? Shoulder joint. त्यसपछि एउटा अरू हुन्छ least movable joint, least movable joint, least movable joint भन्नुको अर्थ के भयो? सबभन्दा कम चल्ने जोइन्ट कुन हो? स्याक्रोइलियक, स्याक्रोइलियक जोइन्ट। अब फेरि स्याक्रोइलियक जोइन्ट कहाँ हुन्छ नसोध्ने, इलियक र स्याक्रमको बिचमा हुन्छ स्याक्रोइलियक जोइन्ट, जुन लिस्ट मुभेबल हो, एकदम कम चल्ने, सबभन्दा कम चल्ने जोइन्ट कुन हो त यो स्याक्रोइलियक जोइन्ट। त्यसपछि अर्को के हुन्छ? Least movable synovial joint, least movable synovial joint. Synovial जोइन्टमा लिस्ट मुभेबल कुन हो भनेर सोध्यो भने पेल्भिक जोइन्ट, हैन, पेल्भिक जोइन्ट, ठिक छ। त्यसपछि एउटा अरू छ जस्तै स्ट्रेन। के हुन्छ स्ट्रेन भनेको, कसले थाहा छ? स्ट्रेन एन्ड स्प्रेन भनेको के हुन्छ? Strain and sprain more
Sprain means मोच हुन्छ, स्ट्रेन मिन्स त थाहा छैन।
के हुन्छ?
स्प्रेन मिन्स स्प्रेन भन्नु भएन, SPRAIN।
हो, स्ट्रेन र स्प्रेन, यो स्प्रेन हो, SPRAN।
स्प्रेन मिन्स त सर मोच हुन्छ नि सर, मोच परेर सुजन भइहाल्छ हामीहरूको भाषामा।
हो, मोच हुन्छ, ओके, ल ठिक छ। ल स्ट्रेन भन्नुको अर्थ यो स्ट्रेचिङ हो। जस्तै हामी मानौँ कि कुनै अग्लो ठाउँबाट खस्छौँ भने त खस्छौँ भने मजाले थोरै न खसिहाल्छौँ, यस्तो हात त रोप्छौँ नि, हात रोप्दैन, हात त रोपिदिन्छौँ नि तलतिर, मतलब हात गरिदिन्छौँ नि हामी, होइन? त त्यस्तो हो। त त्यो यदि त्यहाँ स्ट्रेच भएको छ, मसल यदि स्ट्रेच भइहालेको छ भने त्यो स्ट्रेन हो, ठिक छ। मसल भन्नुको अर्थ बोनहरू स्ट्रेच हुन्छ, स्ट्रेच भइहालेको हुन्छ भने के हुन्छ भने स्ट्रेन हुन्छ। तर स्प्रेन भन्नुको त मर्किनु, मर्किनु मतलब बुझ्नुहुन्छ न, त्यो भाँचेको हुन्छ होइन, न त्यो राम्रो हुन्छ, तर पेन भइराखेको हुन्छ, त्यहाँ अलिकति मर्किएको हुन्छ क्या, ठिक छ। त त्यो के भयो त स्प्रेन, सरी स्प्रेन र स्ट्रेन भयो, ठिक छ। यो स्प्रेन स्ट्रेन हामी फर्स्ट एडमा पनि पढ्छौँ, राम्ररी पढ्छौँ। अहिले यति बुझ्नु, sprain and strain are commonly occurs in कहाँ हुन्छ भने wrist joint, wrist and ankle joint, ठिक छ। कहाँ हुन्छ भने wrist and ankle joint. Wrist भन्नुपर्दा जहाँ हामी घडी लगाउँछौँ, र एङ्कल भन्नुपर्दा कहाँ हुन्छ भने कहाँ हुन्छ एङ्कल भनेको, ठिक छ। त्यसपछि के हुन्छ, strain and sprain not common in, strain and sprain not common in के त कहाँ हुँदैन, यानि कि मोर कमन र एउटा not common छ है, एउटा छ मोर कमन र एउटा not common, ठिक छ, ध्यान राख्ने। त not common in क्या त पेल्भिक बोन, मतलब पेल्भिक जोइन्ट, जोइन्ट नै पर्दैछ त। पेल्भिक जोइन्टमा स्ट्रेन स्प्रेन हुन जान्छ, अलिकति मर्किन्छ, भाँच्यो भने पुरा कमरै भाँचिहाल्छ एकैचोटि, पेल्भिक बोनै फुटिहाल्छ। त्यसपछि एउटा हुन्छ के, अलिकति एक्स्ट्रा कुराहरू छ, एउटा हुन्छ क्रुसिएट लिगामेन्ट हैन, एउटा डेल्टोइड लिगामेन्ट हुन्छ, एउटा हुन्छ डेल्टोइड लिगामेन्ट, ठिक छ। त डेल्टोइड लिगामेन्ट एङ्कल जोइन्टमा हुन्छ, ठिक छ। यो एङ्कल जोइन्ट भन्नुपर्दा कहाँको एङ्कल, जुन हाम्रो खुट्टामा हुन्छ नि टार्सल बोनतिर हैन, त्यहाँ एङ्कल भनिन्छ, त्यसलाई एङ्कल भनिन्छ, ठिक छ। कहाँ एङ्कल भनिन्छ, जहाँ हामी मतलब लेस त नभनौँ, जहाँ हामी जुत्ताको जहाँ इन्डिङ हुन्छ नि माथि, त्यसलाई के भनिन्छ, एङ्कल भनिन्छ, ठिक छ। यो हो डेल्टोइड लिगामेन्ट। अब एउटाहरू हुन्छ क्रुसिएट लिगामेन्ट हैन, त त्यो नी जोइन्टमा हुन्छ। अब यो के हो भने यो लिगामेन्टको नाम हो, जस्तै डेल्टोइड लिगामेन्ट अथवा सोध्छ डेल्टोइड लिगामेन्ट कहाँ हुन्छ त एङ्कल जोइन्टमा, चाहे सोधिदिन्छ एङ्कल जोइन्टमा कुन लिगामेन्ट हुन्छ त डेल्टोइड लिगामेन्ट, अथवा यो धेरै सोध्छ कि यो सोध्छ भने यो अलि धेरै सोध्छ कि नी जोइन्ट जुन छ यो क्रुसिएट लिगामेन्ट हुन्छ भन्नुपर्छ। नी जोइन्टमा कुन लिगामेन्ट हुन्छ भनेर सोध्यो भने त क्रुसिएट लिगामेन्ट हुन्छ, ठिक छ। हेर्नु एउटा मैले जुन माथि यो भनेको छु, जस्तै यहाँ छ यो, यदि यो अप्सन्समा बोथ दिएको छ भने के गर्नुहुन्छ भन्नु त, सबैजना भन्नु। यदि यो अप्सन्समा बोथ दिएको छ भने के गर्नु? यो अप्सन्समा knee joint is the type of joint, condyloid joint, hinge joint, both, त के गर्नुहुन्छ? अहिले पनि एउटै लगाउनुहुन्छ कन्डिलोइडल कि हिङ कि बोथ लगाउनुहुन्छ, के लगाउनुहुन्छ?
Both sir.
हो, ठिक छ, यो बोथ हुन्छ है, यसलाई हामी बोथतिर लग्न सक्छौँ, ठिक छ। यसलाई हामी P1 मा बोथतिर राख्न सक्छौँ।
अब फेरि भन्नुहुन्छ P1 दुईटा लेखिदिनु भएछ त हो, दुईटै लेख्छु, यस्तै लेख्ने। यो P1 किन लेखेको छु? यो छ। अब P1 जब बोथमा जब P1 आइहालेको छ भने यो बोथ अप्सन्स हुन्छ भने त P1 नै लगाउने होइन, यो दुवै अप्सन्समा त छ भने भयो। तर यो बोथ कहिले पनि हुँदैन भयो। यतिसम्ममा कसैलाई केही समस्या छ? Any one? एउटा फन्टानेल पढाइयो, त्यो अलि एक्स्ट्रा छ तर पढिहाल्नुहोस्, ठिक छ। अब भन्नु त वीरेन्द्र यादव, कतिवटा सुचर हुन्छ?
हजुर सर।
सुचर कतिवटा हुन्छ? सुचर?
सुचर सर चारवटा।
हो, चारवटा हुन्छ, ठिक छ ल।
सर त्यो अनि सर चाइल्डमा अनि एडल्टमा सोधेपछि सर के सर मतलब गर्ने सर, सेम हुन्छ कि सर फरक हुन्छ सर?
के हुन्छ? के चाइल्डमा के?
मतलब सर सुचरको सङ्ख्या चाइल्डमा सोधेपछि सर चारवटा हुन्छ कि सर पाँचवटा हुन्छ, अनि एडल्टमा सोधेपछि सर चारवटा हुन्छ?
त्यो ऊ त्यो सोध्छ, बच्चामा सुचर सोध्छ अनि एडल्टमा सुचर, त्यस्तो हुँदैन। तपाईँले लाग्यो कि त्यो के भन्छ छवटा हुन्छ बच्चामा अनि ठुलोमा चारवटा भइहाल्छ, त्यस्तो हुन्छ? सुचर छ भने त्यो सबको टाउकोमा जसको टाउकोमा टेम्पोरल, पेराइटल, ओसिपिटल अनि फ्रन्टल छ नि, त्यसो सबको टाउकोमा त्यो चारवटा सुचर हुन्छ, यति याद राख्नु, ठिक छ।
हजुर सर।
अब एउटा के हुन्छ हाम्रो अलि एक्स्ट्रै भनौँ तर परिहाल्यो होइन, फोन्टानेल होइन। यो फोन्टानेल कतिवटा हुन्छ? छवटा हुन्छ, ठिक छ। तर मेनली भन्यो भने मेनली फोन्टानेल कतिवटा हुन्छ? चारवटा, सरी दुईवटा हुन्छ। दुईवटा कुन कुन त? एउटा एन्टेरियर र एउटा के त पोस्टेरियर। अब सोध्नुहुन्छ यो फोन्टानेल भनेको हो के त? फोन्टानेल भन्नुको अर्थ के हो? हेर्नुहोस्, फोन्टानेल भनेको के हुन्छ? सफ्ट, जस्तो लेखिदिन्छु म, the soft spot. अब यो स्पट भन्नुको अर्थ के हुन्छ थाहा छ? यो स्पट भन्नुको अर्थ अलि कि त मतलब चिना बुझ्नुहोस्, जुन निशानी हुन्छ त्यो निशानी बुझ्नुहोस्। त यो एउटा सफ्ट स्पट हो on the body, on the baby होइन, बेबीको कहाँ त स्कलमा है, स्कलमा हुन्छ, where bone have not yet join together, ठिक छ। हेर्नुहोस्, बेबीको जुन स्कल हुन्छ नि, यो स्कलमा जस्तै यो मानव कि स्कल छ होइन, अलि बाङ्गो भयो, यो मानव यदि स्कल छ यस्तो होइन, त यो स्कलमा के हुन्छ? यसमा पनि के हुन्छ? पेराइटल हुन्छ होइन, टेम्पोरल हुन्छ, फ्रन्टल हुन्छ, सबैमा हुन्छ नि। त यो फ्रन्टल भयो, यो ओसिपिटल भयो होइन, यतातिरको यो पेराइटल भयो, अलि बाङ्गो होइन, यस्तो छ। त्यसपछि अर्को यहाँ यस्तो छ सपोज, त यो के भयो? ओसिपिटल, यो भयो फ्रन्टल, यो भयो पेराइटल बिचको, सरी यो पेराइटल र यो टेम्पोरल र यो टेम्पोरल, यति हो नि। टाउकोमा हड्डीहरू यति हुन्छ नि स्कलमा। अब त्यसपछि यो कुराको सोध्छ यदि कि यसमा फोन्टानेल कहाँ कहाँ हुन्छ त? फोन्टानेल हेर्नुहोस् त कहाँ कहाँ हुन्छ। एउटा यहाँ फोन्टानेल हुन्छ यो यस्तो, सरी के भइहाल्यो यो, हेर्नु एउटा यहाँ फोन्टानेल हुन्छ यस्तो, यो अब यो कुन सेपको छ भन्नु, यो ट्रायङ्गल सेपको भयो कि भएन? भयो। त्यसपछि एउटा अरू फोन्टानेल यहाँ हुन्छ, त यो क्युबिकल सेपको हुन्छ। कुन सेप? Cubical shape. त मेनली यही दुईटा छ, तर फोन्टानेल यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, ठिक छ। यो फोन्टानेल भन्नुको अर्थ के हुन्छ? बच्चाको जब 12 देखि 18 महिनासम्म हैन, 12 देखि कहाँ त 18 महिनासम्म यो फोन्टानेल भर्छ। जस्तै बच्चाको यो जुन टाउको हुन्छ नि, यहाँ छामेर हेर्नु होला, कसैको घरमा बच्चा होला भने छामेर यहाँ हेर्नु होला, उसको यहाँ अलि मतलब सफ्ट हुन्छ, खालि मासु हुन्छ, बाहिरको स्किन हुन्छ, त्यहाँ हड्डी हुँदैन। यतातिर जति हार्ड हुन्छ नि यहाँ हार्ड हुँदैन।
यहाँ हाड हुँदैन पछाडि, किन? त्यहाँ फोन्टानेल हुन्छ। फोन्टानेल भन्नुको अर्थ त्यो खाली ठाउँ हो, ठिक छ। खाली ठाउँ भन्दा पनि अलिक अनडेभलप बोन।
साइडमा अगाडितिर नि त्यो बोन हुँदैन, यस्तो हात हाल्छ नि त दल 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 मासु जस्तो, मासु जस्तो यस्तो।
हो, त्यो दलदल जस्तो तल जान्छ होइन, त त्यो हो, त्यहाँ हड्डी आएको छैन, त्यो फोन्टानेल हो। त्यो अब कहिलेसम्म भर्छ त्यो सब कुरा हामी पढ्छौँ। जस्तै यहाँ एउटा एन्टेरियर, त मेनली एन्टेरियर र पोस्टेरियर हुन्छ। त पोस्टेरियर भन्नुको अर्थ पछाडिको, जुन कहाँ हुन्छ भने यता जुन हाम्रो टुप्पी हुन्छ नि टिक यतै हुन्छ ठ्याक्कै होइन, त्यो पोस्टेरियर भयो। तर एन्टेरियर भन्नुको अर्थ अगाडितिर, अगाडितिर भन्नाले कहाँ त यो जुन ताउलो हुन्छ जहाँ तेल लगाइन्छ बच्चालाई होइन, त्यहाँ हुन्छ। जस्तै अब हेर्नुहोस्, एउटा एन्टेरियर र एउटा पोस्टेरियरमा के के छ। जस्तै एन्टेरियर लार्जेस्ट हो, लार्जेस्ट, यो हो स्मलेस्ट, ठिक छ। लार्जेस्ट फोन्टानेल, यो हो स्मलेस्ट फोन्टानेल, ठिक छ। त्यसपछि यो डायमन्ड सेप हुन्छ, डायमन्ड सेप हुन्छ कुन? एन्टेरियर। यो जुन अगाडिको छ यो डायमन्ड सेपको छ कि छैन? यो वाला डायमन्ड सेपको हुन्छ, तर यो ट्रेङ्गुलर हुन्छ, ठिक छ, ट्रेङ्गुलर सेप हुन्छ। अब फेरि बच्चा होला भने जोरले नथिचिदिनु, फेरि त्यहाँ खाल भइहाल्यो भने प्रब्लमै हुन्छ, ठिक छ, थाम्ने मात्रै। त्यसपछि यो हिल हुन्छ 12 देखि लिएर 18 महिनासम्म, ठिक छ होइन, 12 देखि 18 महिना यसको टाइम लाग्छ एन्टेरियर फोरामेनको, तर यसको 2 देखि 3 महिना लाग्छ। कति हुन्छ? 2 देखि 3 महिना भन्नुहोस् अथवा 6 देखि 8 हप्ता भन्नुहोस्, ठिक छ, 6 देखि 8 हप्ता, ओके। त्यसपछि अर्को के छ भने एउटा छैन त्यही पनि एउटा छ केसमा, एउटा हुन्छ ब्रेकमा, ठिक छ, र एउटा अर्को हुन्छ ल्याम्बोडा। त यो याद राख्ने खालि यो ब्रेकमा भन्नुको अर्थ एन्टेरियर हो र यो ल्याम्बोडा भन्नुको अर्थ के हो त पोस्टेरियर, यो नाम हो, ठिक छ, यति मात्र याद राख्ने। फोन्टानेल यहाँ सक्यो। कसैले लागिराखेको छ कि फोन्टानेल बुझेको छैन भने पढ्ने, बुझ्ने, समझ आएन भने भोलि सोध्ने। मैले एक्स्ट्रा भनिदिएको छु, यसको मतलब यो होइन कि जानकारी नहुनुपर्ने, यो जानकारी हुने कुरा हो नि होइन। कोही गाउँघरमा सोधियो कि बुवा आमा के भन्छ मेरो छोराछोरीको टाउकोमा यस्तो खाली किन छ, अनि त्यसलाई सम्झाउन सक्नु पर्यो नि होइन। त्यसको लागि के हुनु, जानकारी हुनुपर्छ, ठिक छ। कसैले केही समस्या छ अहिलेसम्म? मस्कुलर सिस्टम हुँदैन भने भोलि पढ्ने हुन्छ। मस्कुलर सिस्टम सानै छ, भोलि पढिहाल्छ।
सर अलि पछाडि स्लाइड गर्नु त सर, त्यो 2 देखि 3 मन्थ्समा के दिनुभएछ सर यहाँ पोस्टेरियरमा? त्यो F8 दिनु फ्रन्ट, यो 2 देखि 3 मन्थमा पोस्टेरियरको।
दुईदेखि 2 देखि 3 महिनासम्म लाग्छ यो भर्नको लागि भने।
यो 6 देखि के दिनुभएछ, 8 मन्थ दिनुभएछ यहाँ।
ए विक हो यो, एकछिन, यो विक हो, मन्थ होइन, यो हप्ता हो।
यहाँ त्यो 6। ए हुन्छ सर।
6 देखि 8 हप्ता भन्नुहोस् अथवा यो भन्नु, यो त्यति इम्पोर्टेन्ट छैन नि, तैपनि यो मतलब बुझ्ने हो, इम्पोर्टेन्ट छैन मैले भनेको त्यसमा यो होइन। यो सोध्छ खालि कि यो मेनली कतिवटा हुन्छ, फोन्टानेल के हो, फोन्टानेलको मिनिङ पनि सोध्न सक्छ, फोन्टानेल मिन्स होइन, यस्तो गरेर सोध्न सक्छ। त त्यही भएर अलिक मैले डिस्कस गरेँ, ठिक छ।
हुन्छ सर।
नोटहरू बनाइराख्नु भएको छ कि कस्तो के छ? ठिक छ, सबैजना नोट बनाइराख्नु भएको छ?
हो सर, बनाइरहेको छु नोट।
ल, नोट बनाएको छ कि छैन? आर्या बैठा नोट बनाउनु भएको छ? आर्या नोट बनाएको छौ?
बनाएको छु।
ठिक छ, मेरो वाट्सएपमा पठाउनु अहिले।
बनाएको छु।
ल, को बोल्यो अहिले? आइसा बोल्यो? आइसा आफ्नो माइक खोल त। ठिक छ, ल दृष्टि यादव खोल्नु त माइक।
Yes, sir.
Complete छ नोट?
यो फार्मेसीको अनि स्टरलाइजेसन जुन अस्ति पढाए, त्यसपछि अर्को यो स्केलेटन, डाइजेस्टिभ सबैको
Yes sir.
छ कि यस्तै ढाँटेर भनेको?
रियली छ।
छ, ओके। सोनी यादव आएको छ कि छैन क्लासमा? सोनी यादव छ कि छैन? छैन, छैन जस्तो लाग्यो। छैन। आइसा बोलिराखेको छैन, यसको मतलब यो क्लासमा मोबाइल छ, यसको मतलब यो मान्छे छैन। ठिक छ। आशिष, नोट बनाइरहेछौ?
हजुर सर।
कम्प्लिट छ नोट?
छ।
बाँकी छ यसको मतलब?
छैन सर, मेरो कहाँ बाँकी हुन्छ।
ठिक छ ल। अब अरू कसैले केही समस्या छ सोध्नुपर्ने केही?